डन।
आइसक्यो।
आइसक्यो नि त,
कहिले गर्ने हो यो? पैसा कमाउनु पर्ने। ओए विष्णु, तेरो साथी सुभाष खै त एक्लै पो फर्किँदैछस् त?
सावित्री डनको हिसाब किताब बिर्सिनु भएको छ, त्यही लिन जानुभएको, खै कहिले आउँछ सुभाष दाई?
ए हो र, त्यो सावित्री डन भनाउँदीसँग ठुलै हिसाब किताब छ क्यारे त्यो सुभाषको पनि।
कस्तो कुरा गर्नुभएको टुपी दादा, त्यो सावित्री फ्याउरीसँग हिसाब किताब नभए भए त्यो सुभाष खोज्दै आउँथ्यो।
होइन कृष्ण दाई, सबै मान्छे हिसाब किताबको लागि मात्र आएको हुँदैन, आफ्नो मान्छे पनि त हुन सक्छ, सोचेर बोल्नुहोस् न।
आजभोलि चाहिँ किन किन यो पण्डित दाइले एकदम पोइन्ट पुर्याएर सत्य साँचो कुरा गरे जस्तो लाग्छ है टुपी दादा मलाई त।
कस्तो कुरा गरेको लिम्बू, यो पण्डितले टुप्पी दादाको अगाडि दिमाग लगाएर हुन्छ? हामी सबैले दिमाग लगाए पनि टुप्पी दादाको अगाडि कान्छी औँलाको नङ जति पनि दिमाग पुग्दैन। के कसो टुप्पी दादा?
हो नि त प्रदीप, तिमीले जे जे कुरा गर्छौ एकदम सही कुरा गर्छौ। अहिलेसम्म यो टुप्पी दादाको अघि पछि हिँड्दा पनि यो पण्डितलाई टुप्पी दादाको कत्रो पावर छ भन्ने थाहै रहेनछ, होइन त टुप्पी दादा?
हे भगवान, मैले प्रदीप रमेश फ्याउरीको मान्छे जस्तो लाग्थ्यो, यिनीहरू त मेरै भलो पो चिताउने रहेछन्। हेत्तेरिका, कस्तो सोचेछु मैले।
हेर केटी हो, दसैँ पनि नजिकै आइसक्यो। मसँग भएको भनेको सिर्फ 1000 पैसा छ। त्यही पनि गाउँघरको गरिब दुखी बाबुआमाको पनि यसो विचार गर्नु पर्यो, उहाँहरूलाई नि हेर्नै परिहाल्यो। अब त्यसैले जस्तो छ उस्तो दसैँ मनाऊँ है।
हस् हस्। सावित्री डन, हजुरको मन त आकाशभन्दा फराकिलो छ, पैसाको के कुरो आएर, होइन त सावित्री डन?
सावित्री डन, हामीलाई के दसैँ के तिहार, तपाईँ हाम्रो अगाडि भएपछि हामी खाए पनि नखाए पनि उसै अघाउँछौँ नि, होइन त पार्वती दिदी?
हुन त हो नि रन्जु, यो पापी पेटले मान्दैन। कस्तो मासु र चिउरा खानु मन लागेको थियो दसैँको बेलामा। पोहोर त सावित्री डनले मासु र चिउरा टन्न खुवाउनु भएको थियो नि, अहिले त मनै मरेर आयो, होइन सरस्वती?
सावित्री, तिम्रो बाबाले नाम जानेरै राख्नु भएको रहेछ। तिमी साँच्चीकै सत्यवानको सावित्री रहेछौ। मैले आएर बल्ल थाहा पाएँ आज।
हेर साथी हो, बाघको मुख खाए पनि रातै नखाए पनि रातै भन्ने उखान त सुन्नुभयो होला नि हजुरहरूले।
हाम्रो सावित्री डन पिर परे नि नपरे नि उज्यालो मुख लगाइरहनुहुन्छ। त्यही हो उखान साथी हो, त्यही हो उखान। कुरा बुझ्यौ साथी हो?
ओहो, हिँडै गफारीहरू
टिको लाउने समय उम्किनलाई छ होइन, टिको लाउनु परेन। ल जाउँ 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 आइ गफै ठुलो गर्छन् यिनीहरू।
जाउँ जाउँ लु जाउँ।
ल टिको लगाइदिन्छु म, जाउँ जाउँ। अब म टिको लाएर आशीर्वाद दिन्छु तिमीहरूलाई।
ल आओ। ल ल डनको पछि पछि जाउँ है टिका लाउन।
है ल आऊ केटीहरू, ल आऊ। पनि कति हो। ल यहाँ बस्दै गर, म टिका लिएर आउँछु। ल ल
ल हस् हस्, ल यता मिलेर बसौँ के, आउनु आउनु यहाँ बसौँ।
ल हेर वर्ष दिनको चाडबाड हो। ल शनि सङ्कट नभई ग्रह दशा जति सबै जाओस्। ल नौदुर्गा भवानीले सधैँ रक्षा गरून्, कहिले रोग व्याध नलागोस्, एकदम आत्मबल बढोस्, सधैँभरि यसै गरी सँगसँगै साथ दिएर हिँड्नु, कहिले पछि नहट्नु, शत्रुको अगाडि शिर कहिल्यै नझुकोस्। ल ल जमरा नि यसपालि त्यति राम्रो उम्रेन। ल पार्वती आए हुन्छ। ल ल भाग्यमानी हुनु।
नमस्कार छ है डन, नमस्कार।
ल शनि सङ्कट नौ ग्रह सबै जाओस्, नौदुर्गा भवानीले सधैँ रक्षा गरून्, रोग व्याध नलागोस्, हाम्रो साथ जीवनमा कहिल्यै पनि नछुटोस्, यस्तै हाँसी खुसी देख्न पाइयोस्। नौदुर्गा भवानीले सधैँ शिरमा हात राखिदिउन्। ल ल म यहाँ आऊ। ल
दर्शन है।
ल भाग्यमानी हुनु। ल ल शनि सङ्कट नभई ग्रह सबै हरण भएर जाओस्, नौदुर्गा भवानीले सधैँ रक्षा गरून्, रोग व्याध कहिले नलागोस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्, एकदम आत्मबल बढोस्। ल है त, भगवान्ले सधैँ दुर्गा माताले सधैँ रक्षा गरून्। ल रितु रितु आऊ। ल शनि सङ्कट नभई ग्रह जति सबै हरण भएर जाओस्, नौदुर्गा भवानीले सधैँ रक्षा गरून्, रोग व्याध नलागोस्, एकदम आँटेको पुगोस्, साथ कहिले हाम्रो नछुटोस्, एकदम आँटिलो हुनु, सधैँ यस्तै हाँसी खुसी देख्न पाइयोस्। ल रन्जु आइज रन्जु। ल शनि सङ्कट नभई ग्रहहरू सबै आजदेखिबाट सबै हटेर जाओस्, नौदुर्गा भवानीले सधैँ रक्षा गरून्, आँटेको काम बोलेको काम शुद्ध भएर जाओस्, हाम्रो साथ जीवनभर नछुटोस्, यस्तै हाँसी खुसी देख्न पाइयोस्। नौदुर्गा भवानीले सधैँ शिरमा हात राखिदिउन्। अब आशीर्वाद धेरै दियो भने एउटा भन्दा लाग्दैन रे। ल खोइ सरस्वती कता गई? ल आइज है सरस्वती।
आउँछु
ल शनि सङ्कट नभई ग्रह जति सबै हटेर जाओस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्। नौदुर्गा भवानीले सधैँ शिरमा हात राखिदिउन्, रक्षा गरून्, हामी कहिले साथ नछुटोस्, सुख शान्ति होस्, यसै गरी सधैँ लगाइरहन पाइयोस्। ल सिद्धि होइन त सबैलाई लाएर म अब अहिले तिमीहरूलाई दिन्छु, बस्दै गर। के गर्नु, केटीहरूको लागि त जिनतिन म छु, मेरो त शिरमा हात राखिदिने कोही छैन। अब यिनीहरूलाई चाडबाडको बेलामा अहिलेको वर्ष एउटा टुकुरो मासु नि खुवाउन सकिनँ, के गर्नु, धिक्कार लाग्न लागिसक्यो। जति मनमा कुरा केलाए नि तर बुझाकी चाहिँ साह्रै बुझाकी छन्। के गर्नु, यिनीहरूको आत्माले त कति मासु खानु मन लागेको होला नि, मैले खुवाउन सकिनँ। त्यो दुखी बाबुआमालाई नि मैले विचार गर्नै पर्यो, हेर्नै पर्यो। ऐ केटी हो, ल म एकछिन त्यहाँ गाउँमा जान्छु, तिमीहरू यसो खाँदै गर है।
टुपी दादा, टुपी दादा
यता आयो नि त टिका लाउन, कता हुनुहुन्छ?
आए। ओहो ल केटाहरू आएछन् दसैँको बेला। म त केटाहरू कहाँ गए भनेर अहिलेसम्म किन आएनन् भनेर हेरिरहेको थिएँ। आएछौ ल ठिकै छ। अब हेर, यो भित्र बस्नुभन्दा बगानमा बाहिर बसेर टिका लाउँ, यहीँनिर बसौँ है।
हुन्छ टुपी दादा।
ल
यसपालि त घरमै हुनुहुँदो रहेछ, पोहोर त खोज्दै हिँड्न पर्थ्यो, आज भने छिटै टिका लाउनु पाइने भयो।
आहा
घरमै त छु नि म पनि।
गजब हो आज।
गजब भयो।
ल बस बस।
यसपालिको दसैँमा चाहिँ साह्रै रमाइलो हुने भयो।
राम्रै भयो। ल आज यो आँगनमा बसेर टिका लाउनु पर्छ। ल ए प्रदीप को छ? ए लिम्बू भाइ, त्यहाँभित्र मैले त्यहाँ टिका र त्यहाँ सगुन राखेको लिएर आऊ त, यहीँ बसेर टिका लाउनु पर्छ।
हस् टुपी दादा।
अब पहिला जेठो बाटोबाटै सुरु गर्नु पर्यो नि।
अब पहिला पहिलाको बुढापाकाले त्यसै गर्थे, जेठो पाखोबाटै सुरु गर्थे।
ल ल उसो भएदेखि पहिला तिमी आऊ, एक एक गरेर आऊ। भदौरे आँगनमा यसै गरी सधैँभरि टिका लाउन पाइयोस्। बेला बेलामा मतलीको छोरो ठुसुक्क रिसाइहाल्छ फेरि।
के गर्ने, कामै त्यस्तो दिनुहुन्छ रिसाउने तपाईँले।
ल नवदुर्गा भवानीले रक्षा गरून्। अहिलेको टिको आगोको निम्तो। ल आँटेको पुगोस्, लक्ष्मी दाहिना हुन्, हानेको मरोस् बोलेको टरोस्, परिवारमा सुख शान्ति समृद्धि होस्। अरू त मैले के दिन जान्छु, आशिक हो नि।
आशिक भए पुगियो नि टुपी दादा, अरू के नै चाहियो।
ल सगुन पनि दिनु पर्ला नि फेरि, सगुन नदिँदेखि फेरि रिसानी होला। ल ल अर्को भगवान्ले रक्षा गरून्, हानेको मरोस् बोलेको टरोस्, शत्रुहरूलाई चाहिँ सधैँ जित्ने कोसिस गर्नु, भागेर चाहिँ भाग्ने होइन। ल जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोहा सोधा नमस्ते। अहिलेको टिको आगमको निम्तो कहिलेकाहीँ म बेला बेलामा ठुस्किन्छु, फेरि टुपी डन ठुस्केर मलाई यस्तो भन्यो भनेर नभन्नु। के गर्नु, सम्मान बुझाउनु पनि पर्छ, नभए रिसाइहाल्छन् फेरि। अब यो सगुन त दिनै पर्यो। ल अर्को आओ। ल नवदुर्गा भगवान्ले रक्षा गरून्। अलिकति यो मोरो चाहिँ मलाई साह्रै माया गर्छ फेरि, बेला बेलामा उता फ्याउरीको कुरा ल्याएर प्याट्ट प्याट्ट सुनाउँछ, मन जस प्रफुल्लित बनाउँछ भइदिइहाले। यसले गर्छ के, यसले गर्छ। ल लक्ष्मीले बास गरून्, नवदुर्गा भवानीले रक्षा गरून्, हानेको मरोस् बोलेको टरोस्, शत्रुहरूलाई चाहिँ देखिन सक्ने हुनु। ल आमा फेरि यहाँ सगुन पनि त दिनु पर्यो नि। ले जा लो अर्को आयो, लो अर्को को छ अझै? ल आयो लिम्बू आयो, लिम्बू पनि आँटिलो छ मोरो, अराको काम प्याटी गर्छ, डराउँदैन। मतलीको छोरो अलि निडरै हुन्छ नि। ल नवदुर्गा भगवान्ले रक्षा गरून्, हानेको मरोस् बोलेको टरोस्, लक्ष्मी सधैँ दाहिना हुन्, शत्रुहरूलाई चाहिँ देखिन सक्नु। ल जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोहा सोधा नमस्ते।
आशीर्वाद राम्रो दिनु है टुपी दादा,
ए मेरो आशीर्वाद ट्याक ट्याक लाग्छ, रामचन्द्रले बाण हाने जस्तो लाग्छ मोरा।
लाग्नु परेन त।
ल ल जा अर्को को छ लो?
ल
ल म टुपी दा।
ल यो विष्णु भाइ पनि, ल हाम्रो विष्णु भाइको पनि एकदम राम्रो होस्, नवदुर्गा भवानीले चाहिँ रक्षा गरून्, ए परिवारमा सुख शान्ति छाओस्, लक्ष्मीले सधैँ बास गरून्। शत्रुहरूलाई चाहिँ परास्त गर्नुपर्छ है। शत्रुलाई चाहिँ खिसाउनु हुँदैन, टिपेर डाँडो कटाउने हो। ल नवदुर्गा भगवान्ले रक्षा गरून्। हाम्रो विष्णु भाइको पनि यो सगुन पनि त दिनु पर्यो नि फेरि। ल ल नमस्ते।
ल नमस्ते टुपी दादा।
अर्को को छ है? ल अर्को को छ है प्रदीप?
ल टुपी दादा म आइहालेँ, कहाँ मलाई छुट्याएर हुन्छ यसरी?
कहाँ गयो फेरि मोरो? बन्तलीको छोरो भएर अलि निडर हुनुपर्छ त, मोरो अलिक डराउँछस्।
ए त बडा दसैँको बेलामा।
ल ल यस नवदुर्गा भगवान्ले रक्षा गरून्, तेरा रोग व्याधि सबै नासेर जाउन्, तँलाई सुख शान्ति होस्।
हुन्छ टुपी दादा।
बेला बेलामा त्यो फ्याउरीको कुरा ल्याएर सुनाउँछस्, मलाई त्यही खुसी लाग्छ क्या। ल नवदुर्गा भगवान्ले रक्षा गरून्, परिवारमा सुख शान्ति होस्, रोग व्याधि नलागोस्। अब अरू मैले दिन के सक्छु र, अब अघि पछि खाना दिएकै छु। अब यही आशीर्वाद त हो नि अहिले दसैँको बेलामा।
हो
ल ल ल ल अरू कोही छ?
धन्यवाद।
सिद्धे कि क्या हो?
सिधै टुपी दादा, यति नै हो।
त्यो खाउँ अब सगुन।
सगुन खानु पर्यो अब।
हेर केटा हो, त्यो सावित्री डन भन्ने फ्याउरी गाउँका बुढाबुढी आमा बाले खाए कि खाएनन्, दसैँ कसरी मनाए भनेर गाउँ चार्न गएकी छे। यो मौकामा रामधुलाई गर्नुपर्छ। आऊ जाउँ।
ल कहाँ छोड्नुहुन्छ?
के गरिराखेका होलान् ती भुरा केटकेटी बुवा आमाहरू। अनि दसैँ कस्तो भएको छ त?
त्यसपछि त्यसै रमाइलो छ नि सावित्री डन।
बिचरा मेरो लागि सबैले राम्रै राम्रै सोचेछन्। भगवान्ले त एक दिन न एक दिन हुन्छ। ल मैले बिस्कुट ल्याइदिएको छु, यसो खानु है। ल ल ल ल ल, भाग्यमानी हुनु, धेरै पढ्नु, ज्ञानी हुनु है। ल ल नमस्कार।
धन्यवाद सावित्री डन।
ल तिमीलाई पनि ल। ल यो रुवाको चाहिँ मैले त्यहाँ बुवा आमाहरूलाई भेटिन यसो बाँडिदिनु है। ल ल गएँ है त म हिँडेँ। ल राम्रोसँगले दसैँ मनाउनु है। ल ओहो, दसैँको बेलामा यो ठेस लाग्नु त राम्रो होइन। पक्कै पनि मेरो साथीहरूलाई केही आपद विपद परेकै छ। म अब यहाँ धेरबेर बस्नुहुन्न, म हिँडिहाल्नुपर्छ। यो चाडबाडको बेला मलाई यो ठेस लागेको राम्रो होइन।